Hello, good evening everyone. I'm here, Marpha Village, Mustang. Marpha अत्यन्त सुन्दर सांस्कृतिक, ऐतिहासिक र धार्मिक दृष्टिकोणले अत्यन्त सुन्दर ठाउँ हो। यो मुस्ताङको जोमसोम नपुग्दै केही तल रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो सिजनमा अत्यन्त धेरै पर्यटकहरू मार्फा भिलेज लगायत मुस्ताङ जोमसोममा भिजिटको चाप बढ्दो छ। यहाँहरूलाई मैले अहिले मार्फा भिलेजको दृश्यहरू देखाइरहेको छु। यहाँबाट मार्फा भिलेज सुरु हुन्छ र अब यो रात्रिकालीन समय यहाँको अत्यन्त सुन्दर र अनौठो किसिमको हुने गर्छ। यतिखेर म यहाँलाई देखाउँदैछु यो दृश्य देख्न सक्नुहुन्छ यहाँहरूले। एक अद्भुत दृश्य छ यहाँ। देख्न सक्नुहुन्छ नजिकै पहाडका टाकुरा छन् र केही तल यो मार्फा भिलेज अवस्थित छ। स्थानीय रैथाने चिजवस्तुहरू बेच्न राखिएका छन्। यहाँ होटल, रेस्टुरेन्ट र होमस्टेहरू रहेका छन् भने बाटो पनि एकदमै राम्रो छ। केही तल यहाँ स्याउका बगैँचाहरू छन् अत्यन्त धेरै। एकछिन पछि अब साँझ परेपछि यहाँको दृश्य अत्यन्त मनमोहक झिलिमिली हुन्छ। यहाँको समय पनि छ र यो झिलिमिली दृश्य पनि म यहाँहरूलाई कैद गरेर देखाउनेछु। यहाँको सुन्दर दृश्यहरू अवलोकनका लागि म यहाँ आइपुगेको छु। चारैतिर पहाडले घेरिएको यो क्षेत्र बीचमा कालीगण्डकीको नदीको किनारमा रहेको यो मार्फा बजार अत्यन्त सुन्दर छ। यहाँहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रै स्याउका गार्डनहरू रहेका छन्, आरू रहेको छ, स्याउका गार्डनहरू पनि थुप्रै रहेका छन्। यद्यपि अहिले स्याउ टिपिसकेको अवस्था छ। यहाँहरू देख्न सक्नुहुन्छ यहाँ थुप्रै स्याउका गार्डनहरूको दृश्य। अब साँझ पर्नै लागेको छ भने यहाँ झिलिमिलीको दृश्य पनि बढ्दै गएको छ। स्थानीय गुम्बा, यो किसिमका गुम्बाहरू यहाँहरूले थुप्रै देख्न सक्नुहुन्छ मुस्ताङ जिल्लामा यो धार्मिक ऐतिहासिक दृष्टिकोणले पनि अत्यन्त रौनकसँग झिलिमिली यहाँको दृश्य देख्न सकिन्छ। स्थानीय कला कौशलका यहाँ विभिन्न ह्यान्डिक्राफ्टहरू पनि हामी देख्न सक्छौँ। अब यो साँझ पर्दैछ र रात्रिकालीन दृश्यहरू पनि बढ्दैछ। यहाँका दृश्यहरू, यहाँका स्थानीय घर यो किसिमका रहेका छन्।
चढे भने 100 रुपियाँ लाग्यो, घट्यो 50 रुपियाँ लाग्यो।
यहाँको पूर्ण दृश्य यहाँलाई देखाउँदैछु, देख्न सक्नुहुन्छ यो अत्यन्त मनमोहक दृश्य। म पुनः अर्को भिडियो मार्फत पनि यहाँहरूलाई यहाँको दृश्य अवलोकन गराउनेछु। Hello, how do you feel? Well,
होइन त दाइ,
ठिक छ नि होइन ब्रदरहरू?
ठिक छ, ठिक छ।
हानु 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 सर, एउटा यसरी पनि।
अहिले पनि आफ्नो के लेखेको छ राजको कुराहरूलाई जति भने सकिँदैन के हिँड्नु नआएको मलाई गाह्रो भयो, मलाई गाह्रो भयो। बिस्तारै हिँड्नु, हाँसु हाँसु हजुर, मलाई गाह्रो भयो। हो, के दुख्यो?